नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने दुई दिने राजकीय भ्रमणमा आउनुभएका चीनका राष्ट्रपति सी जिनपिङको भ्रमणका लागि काठमाडौँ महानगरपालिकाले सौन्दर्यताका लागि धेरै मेहनत गरेको छ। यो अवस्थामा काठमाडौँ महानगरपालिकाले कसरी काम गर्यो यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका नगर प्रहरी महाशाखाका प्रमुख धनपति सापकोटा। उहाँसँग कुराकानी गर्नेछौँ सहरी सौन्दर्यता सुरक्षाका विषयमा। यहाँलाई स्वागत छ।
धन्यवाद।
दुई दिने राजकीय भ्रमणका लागि चीनका राष्ट्रपति सी जिनपिङ आएर फर्किनुभयो। महानगरपालिकाले ऐतिहासिक रूपमा काठमाडौँलाई यति सौन्दर्य बनायो, कसरी सम्भावना भयो यति राम्रो काम गर्नको लागि?
होइन, योभन्दा अगाडिका भ्रमणहरूमा पनि यहाँले ख्याल गर्नुभएको थियो होला, जस्तै हामीले दुईवटा सार्क ह्यान्डल गऱ्यौँ र यस्ता राष्ट्रिय स्तरका राजकीय भिजिटहरू 4-5 वटा हामीले ह्यान्डल गरिसकेका छौँ। र यो आउने क्रममा चाहिँ हामीले पूर्वाधारदेखि लिएर हरियाली विकासदेखि लिएर सहरी सौन्दर्यकरण गर्ने सन्दर्भमा हामीसँग जुन क्षमता छ र अथवा ओभरअलमा सरकारसँग जुन क्षमता छ, यो म त के भन्छु भने सधैँ यस्तै गर्न पनि सक्ने क्षमता चाहिँ यो सरकारसँग छ। वास्तवमा यसको कारण अन्त कहीँ खोज्न जानुपर्ने कारण हामी हो। हामीले नगरेका कारणले नभएको हो, हामीले गरेकै कारणले अहिले भएको हो। यहाँ कोही बाहिरबाट आएर गरेको पनि छैन। रेगुलर बजेटभन्दा केही पैसा बढी खर्च भयो होला, तर बाँकी त हामीले गर्ने काम त गरे। सडकले अहिले पिच गरेको त्यो अर्कोले आएर गरिदिए होइन, सडकले नै गर्ने हो पिच, फेरि पनि भोलि गरे पनि। हामीले गर्नुपर्ने काम इन टाइम गरिदिँदाखेरि त हामी अवगालबाट पनि बच्ने रहेछौँ, गालीबाट पनि बच्ने रहेछौँ। अब कतिपय कुराहरू चाहिँ अलिक करबल गरेर जुटाउने कुराहरू होलान्, ती कुरा चाहिँ नर्मल टाइममा नहुन सक्छन्। होइन भने चाहिँ धेरै कामहरू हामीले गरिराख्दा सधैँ गर्न सकिने कामहरू नै छन्। अहिले ल्याएका ती फुलका बिरुवाहरू, गमलाहरू सधैँभरि त्यो बाटोमा राख्न सकिन्न होला। त्यस्ता कुराहरू चाहिँ एउटा ओकेजनमा मात्रै हुन्छ। हाम्रो घरमा पनि अलिकति सजाउने भन्ने कुरा सधैँभरि हुँदैन, तर पर्मानेन्ट प्लान्टेसन भन्ने कुरा त हामी सधैँ फिक्स गर्न सक्छौँ।
अब यति छोटो समयमा दसैँको बिदाको अवस्थामा पनि यहाँहरूले जुन रूपमा खट्नुभयो, सहरलाई यति सुन्दर बनाउनु भयो, धेरै मानिसहरूले यत्तिको हुन्छ भन्ने आशा गरेकै थिएनन्। अहिले सुन्नुमा आउँछ महानगरपालिकाले चाह्यो भने गर्न सक्दो रहेछ, अन्त महानगरपालिकाको सहरी सौन्दर्यताका मात्रै कुराकानी होलान्, के छ भन्नुहोस् त?
होइन, हाम्रो ओभरअलमा हाम्रा धेरैवटा कामहरू छन्, सहरी सौन्दर्य मात्रै त हाम्रो काम होइन। तर पनि खास गरी तिनकुनेको हरियाली विकासको सन्दर्भमा चाहिँ त्यहाँ एउटा सानो विवाद पनि थियो। त्यो विवादलाई पनि सुल्झाउँदाखेरि अझ समय खर्च भयो, 2 दिन त्यसै लस भयो। त्यो बिचमा जुन दिनबाट हामीले साइट क्लियर भयो, त्यस पछाडि जुन एउटा युद्ध स्तरमा काम गर्यो, त्यसमा नेपाल सरकारको सङ्घीय सरकारले पनि सहयोग गरेको अवस्था छ। र त्यो चाहिँ एउटा राम्रो भिजन प्लान भयो भने त्यसको इन्फोर्स गर्ने क्षमता चाहिँ हामीसँग रहेछ भन्ने कुरा देखिन्छ।
हामीसँग योजना पनि छ, जनशक्ति पनि छ, त्यसकारण हामी यो सम्पन्न गर्न सक्यौँ भन्ने भनाइ यहाँको?
हामीसँगको हाम्रो एउटा सबल पक्ष भनेको जनशक्ति हाम्रो राम्रै हो। 2022 जनशक्ति भएको एउटा संस्था भनेको कमजोर मानिँदैन। साधन स्रोतको हिसाबले पनि हामीसँग मेसिनरी, इक्विपमेन्ट, सवारी साधनहरूको हिसाबले पनि अरू अन्य संस्थाहरूभन्दा हामीलाई राम्रै मान्नुपर्छ, किनभने हामीसँग फोहोर नै बोक्ने भए पनि त्यत्र धेरै गाडी छन्। र त्यो अनि जनशक्ति अब यसलाई प्रपर वेमा राम्रो भिजनलाई इम्प्लिमेन्ट गर्न लगाउने, केन्द्रित गरेर लगाउने हो भने हामीसँग भएका जनशक्ति दक्ष पनि छन्। त्यो हिसाबले चाहिँ अझै धेरै गर्न सकिने सम्भावना त मैले देखेको छु। यो त मेरो विचारमा यो एउटा यो पार्ट टाइम हो, यो साँच्चै यस्तो स्पेस हो र काम गर्ने हो भने योभन्दा धेरै कामहरू गर्न सक्ने जनशक्तिहरू यहाँ छन्, तर राइट ट्र्याकमा लगाएर काम लगाउन सक्नुपर्छ।
अब यति धेरै काम यहाँले भन्न सक्नु भएको छ, यो निरन्तर कामै हो, नियमित गर्ने काम हो, यो गर्न सकिन्छ। विगतका अवस्थालाई हेर्ने हो भने हामीले जसरी घर सिँगार्छौँ, एउटा विशेष कार्यक्रम भयो भने मात्रै सिँगार्छौँ, नत्र त्यो सम्भावना छैन। तथापि अहिले जसरी सबै सहकार्य गरेर काठमाडौँ महानगरपालिकासँग समन्वय गरेर सडक पिच भएका छन्, चिल्ला बाटा भएका छन्, विगतमा किन नभएको जस्तो लाग्छ यहाँलाई?
होइन, यो अहिले मैले अघि पनि भने होइन, सरकारका धेरैवटा यन्त्रहरू यो सडकमा अहिले जोडिया। त्यो सडक मात्रै छैन, त्यहाँ सडक छ, पेटी छ, ग्रिनरी छ होइन, त्यहाँ चाहिँ सरसफाइ छ होइन, त्यहाँ चाहिँ सजावट छ, त्यहाँ कति चिज। अब त्यसको त्यो त्यो कम्पोनेन्टहरू कुन कुन कम्पोनेन्ट मिल्दा त्यो अवस्था आइपुगेको होइन। अब त्यसलाई सहयोगको सन्दर्भमा चाहिँ सरकार स्वयंले सबैले सबैलाई सहयोग गर्ने भनेर जिम्मेवार निकाय फकल पर्सन तोकिकन तलमाथि होला डुप्लिकेसन होला भनेर सबै कुरो मिलाएर काम गर भनेको अवस्था छ नि त। हो, यस्तो चिजहरू सधैँ हुनुपर्छ भनेको हो।
अब आज 2 दिनको भ्रमण सकिसकेको छ। हामीले अहिले यतिखेर गफ गरिरहँदा पनि काठमाडौँ सहर यति सुन्दर देखिएको छ, यसलाई निरन्तरता दिनको लागि अब जिम्मेवारी कसको?
हामी सब जो जो सडकसँग सम्बन्धित छौँ त्यसलाई सरकार राख्ने सबै निकायको चाहिँ एउटा मनदेखिको लेभल पनि माथि ल्याउनु पर्यो र आफूले काम गर्ने स्टाइल पनि द्रुत गति ल्याउनु पर्यो। अब हामी चाहिँ त्यो अँ भन्ने सुन्ने अनि नगर्ने गऱ्यो भने चाहिँ हुँदैन। हामी अहिले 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 हामीले सुझावै दिने मात्रै भए पनि सरकारका विभिन्न निकायबाट त्यो मेरो फोन एकछिन पनि खाली रहँदैन। कम्तीमा सुझाव भए पनि त चिन्ता त रहेछ नि त। ठिक छ, गर्ने हामीले गर्ने निकाय अरू पनि होलान् होइन, तर सुझावै मात्रै घन्टी बजे पनि देशको चिन्ता राम्रोको बारेमा चिन्ता त रहेछ नि त।
यसो गरौँ भन्ने त भयो।
हो, त्यो चिन्तालाई हामीले सकारात्मक रूपमा ऊर्जाको रूपमा प्रयोग गरेर गर्ने हो भने चाहिँ हो, त्यो चिन्ता गर्ने पनि मान्छे भइरहनुपर्छ भनेको भोलि पनि। अब आज भ्रमण सकिएपछि त्यो चिन्ता गर्ने मान्छेहरू भएन भने पनि त हामी बा निदाउँछौँ कि
आज 2 दिनमा हामी जति चिन्तामा छौँ त्यो चिन्ता अब निरन्तर भइरहने हो। हामीले गरेको काम कतै कसैले बिगार्दैछ अथवा कुरूप बनाउँदैछ भने सचेत गराइरहने हो भन्ने अवस्था चाहिँ हुनु पर्यो।
त्यो हुनु पर्यो। र अब एक दुईवटा कुराहरू चाहिँ म के एस्योर गराउन चाहन्छु भने अरनिको हाइवेमा पहिला वृक्षारोपण गऱ्यौँ हामीले सार्कको टाइममा, अनि ठ्याक्क सार्कको चाहिँ सकियो, यो भिजिट सकियो। सकिए पछाडि त्यहाँ मान्छेहरू ए यतादेखि हाम फाल्ने, त्यो ग्रिनरी नागेर हिँड्ने, उताबाट हाम फाल्ने ग्रिनरी नागेर हिँड्ने, राष्ट्र सेवा कर्मचारीहरू पनि त्यो ग्रिनरी माथिबाट हिँड्ने, अफिस जाँदै गरेको मान्छे पनि त्यहाँ माथिबाट हिँड्ने, यो हरकत भयो।
फुल टिपेर हिँड्ने।
त्यसलाई कन्ट्रोल गर्नको लागि हामीले एउटा सब तरिकाले धेरै कडा पनि रूपमा हामी प्रस्तुत भएनौँ। मान्छेलाई गाडीमा राख्ने, लगेर एक घन्टा ब्रिफ गर्ने, तपाईँले गरेको यो हरकत मिल्यो कि मिलेन, त्यो ग्रिनरी तपाईँको हो कि होइन, त्यहाँ सरकारको पैसा परेको भनेको तपाईँको पनि गोजीको पैसा परेको हो कि होइन भन्ने एक घन्टा चाहिँ उहाँलाई अफिसमा लिएर गएर हाम्रो एकजना मान्छेले उसलाई ब्रिफ गर्थ्यो। र त्यसो गरेर हामीले करिब हप्ता दिन जति त्यो रेगुलर त्यसलाई गरेपछि ए मान्छे समाउँछ अरे, यसरी गरेर क्लास लिनुपर्छ अरे भनेपछि त्यहाँ उक्लिन मान्छे छोडे। अब अहिले हामीले मेन्टेन गरेको ग्रिनरी त्यहाँ तिनकुनेमा पनि त्यस्तो हुन्छ कि भन्ने धेरैको शङ्का छ। तर मलाई के लाग्छ भने पूर्वाधार नभएरै पनि नो हर्न भनेर सरकारले उर्दी लगाएपछि अहिले हर्न बजाउन धेरै कन्ट्रोल भएको छ। यो कुरो त मान्नुपर्छ। हाम्रा सडक पूर्वाधार हो भने हेर्ने हो भने नो हर्न भन्न मिल्ने लायकका हाम्रा सडक छैन, किनभने लेन क्लियर हुनुपर्छ। आफ्नो लिखमा हिँडेपछि नबजाइकन डेस्टिनेसनमा पुग्ने बाटो हुनुपर्छ र नो हर्न भन्ने हो। हामी त अब ठेलठाल पेलपाल गरेर हिँड्दा मात्रै पुगिने सडक छन् हाम्रा, तथापि नो हर्न भनेर भनेपछि जनता माने, नेपाली जनता आज्ञाकारी पनि छन्। र तपाईँलाई एउटा कुरो आज म सार्वजनिक गरौँ, वर्ल्डमा नेपाली जति आज्ञाकारी र सज्जन र ज्ञानी र अन्तर्मनले काम गर्न जान्ने मान्छे वर्ल्डमा छैन। वर्ल्डमै होइन, वर्ल्डमा मेरो यो एक्सपिरियन्स, मेरो चाहिँ यो मेरो यो झन्डै 27 वर्ष म यहाँ इङ्गेज छु।
यो त यो 3 दिनको कामले पनि देखियो।
नेपाली जतिको अरू विदेशीहरूको पनि अलिअलि मैले हेरेको छु। अरूले सुरु गर्दा कसरी गर्छ भने यो मैले गर्दा के हुन्छ, किन नगर्ने भन्नेपट्टिबाट सुरु गर्छ। हाम्रोले यो नगरै भनौँ भने हस् भन्छ। यस्तो हस् भन्ने जाति वर्ल्डमा कहीँ पनि छैन।
अन्त भने किन भनेर प्रश्न गर्छ,
किन वाइ त्यहाँबाट सुरु गर्छ उसले, किन मान्ने तैँले भनेको मैले भन्नेपट्टिबाट सुरु गर्छ।
कारण के छ, मान्नुपर्ने कारण के छ?
कारण के छ, प्रुफ खोज्छ उसले, होइन। अब आजभन्दा 500 वर्ष अगाडि युरोपियनले प्रुफ खोजे अनि प्रुफ पत्ता लगाउँदै गए, उनीहरू अब सिभिलाइज भएका छन् तथाकथित, होइन। अब इन्डियामै झन्डै 100 वर्ष अगाडि कारण खोजे, हामीले अहिलेसम्म कारण खोजेका छैनौँ, हामीले हस् भन्छौँ। हो, त्यस्तो हस् भन्ने जाति नेपाली मात्रै हो। यही अब मित्र राष्ट्र चिन भनौँ, उहाँहरूले झन्डै 100 वर्ष अगाडि नै कारण खोज्नुभयो, होइन। अब भित्र गएर मसिना कुरा हेर्ने हो भने नेपाली जतिको सोबर जाति वर्ल्डमा काहीँ पनि छैन।
हामी हस् भनेको कारणले पनि त अहिलेको जुन अवस्थामा हामी सिर्जना भएका छौँ।
हामी केही पछाडि पऱ्यौँ होला, के त्यही मैले अघि भने युरोपियनले 500 वर्ष अगाडि नै हस् भन्न छोड्यो त उसले खोज्यो नि त। तर के भने एउटा राम्रो पक्ष त छ नि त हामीसँग, होइन, एउटा राम्रो पक्ष छ। यस्ता नेपालीले गर्व गर्नुपर्ने 1000 चिजहरू छन् हामीसँग, बचाएर राखेको भन्दैछु म।
हामीसँग परम्परागत रूपमै चलन छ नि त, अतिथि देवो भव भन्ने नारै छ होइन, हामी त्यसैलाई देखाउँदैछौँ। अब अहिले चाहिँ चिनको राष्ट्रपतिको यो भ्रमणले अब नजिकिँदै गरेको सन् 2020 को भिजिट इयरको कुरा छ, यसले पनि त प्रभाव, यो आकर्षण काठमाडौँको यो सौन्दर्यतालाई त त्यसले पनि जोड्ने ठाउँ त छ नि प्रशासन
छ। यसलाई कन्टिन्युस लानुपर्छ, किनभने हामी एकदम भिजिट 2020 को चाहिँ हामी सङ्घारमा छौँ। हामीले यो रफ्तारलाई यसै गरी हामीले अझ फिनिसिङ दिँदै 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 लिएर गयौँ भने मात्रै भिजिट 20 चाहिँ सफल हुन्छ।
तर महानगरपालिकाले गरेका धेरै कामहरूमा सम्बन्धित सरोकारवाला निकायहरूले समन्वय नगरेका कारण हिजो कतिपय धुलोमुक्त क्षेत्र घोषणा गरिरहँदाखेरि सडक अथवा चाहिँ मेलम्चीले खनिदिने, जसले गर्दा काठमाडौँ महानगरपालिकाले दोष खाइरहनु परेको अवस्था थियो। अब हामी सन् 2020लाई 20औं लाख पर्यटक भित्राउने हामी योजनामा छौँ, सरकारको त्यो योजना छ। अब अहिले जसरी यहाँहरूले महानगरपालिकाले र सङ्घ सरकारले जसरी अहिले सुन्दर बनाएको छ, त्यसलाई निरन्तरता दिन्छ भन्नेमा आम नागरिकको एउटा शङ्काको विषय पनि छ।
होइन, यसो छ, अब वर्षौँदेखिको हाम्रो सपना हो मेलम्ची। मेलम्चीले जतिसुकै यहाँ चाहिँ नै जो बवन्डर मचाए पनि हामीले किन स्वीकार्यौँ भन्दा पानीको लागि कम्प्रोमाइज गरे हो, किन वर्षौँदेखिको सपना हो नि त। तर नेपाली जनता त्यति धेरै अब कम्प्रोमाइज पनि गर्दैनन्, मन लाग्दैसँग काम गर्न पाइँदैन। हेर्नुहोस्, अब यो सधैँभरि धुलोको चाहिँ संसार बनेर बस्ने पनि होइन। अब काम गर्दाखेरि थितिले गर्नुपर्छ। अबका दिनहरूमा मेलम्ची कम्प्रोमाइज गरेकै हो, सबै निकायले पनि गरेको, नागरिकले पनि गरेको। कति धुलो खायो भन्नुहोस् त, यत्रो धुलो खाने यो कहीँ हरिपिजोक थियो नि त हो। अब त्यसरी सधैँभरि कम्प्रोमाइज गर्दैनन्, पानीको लागि गरे हो, किनभने पानी भनेको लाइफ लाइन हो, त्यसको लागि कम्प्रोमाइज गरेको। अब भनेको डेभलपमेन्ट चाहिँ नि विचार गरेर गर्नुपर्छ, त्यो चाहिँ नागरिक फ्रेन्डली हुनुपर्छ, त्यहाँ चाहिँ धुवाँ धुलो बाहिर ल्याउने पनि होइन। र आम नागरिकहरूले बनाउने बिल्डिङहरूलाई पनि हामीले भनिराखेका छौँ कि त्यो चाहिँ आफ्नो इलाकामा धुलो सिल गरेर मात्रै चाहिँ कन्स्ट्रक्सन गर्ने हो, बाहिर जनतालाई दुःख दिने होइन। अब हामीले बढी दुःख दिनुभयो भने त कानुन पनि त छ नि त, जरिमाना कारबाहीका कुराहरू पनि छन्, त्यसलाई पनि हामी प्यारलली लान्छौँ। अहिले त हामी सम्झाउने फेजमा छौँ। अब बाटामा धुलो ल्याउने क्रम चाहिँ रोक्नुपर्छ, बन्द गर्नुपर्छ। सवारी साधन चलाउने मान्छेले पनि त्यो कुरा ख्याल गर्नुपर्छ। राज्य आफै पनि ठाउँ ठाउँमा टायर पो धोइदिने हो कि भन्ने कुरा पनि आइराखेको छ, होइन। अब त्यो एउटा हिसाबले हेर्दाखेरि हाम्रो ग्रामीण इलाका सबै ध्वस्त छ भन्ने कुराको प्रमाण हो। हामीले कतै कतै टायर धुने ठाउँ बनायौँ भने, होइन, अब त्यो त रियालिटी पनि हो, गाउँ सबै एकैचोटि पिच हुँदैन। तर अब सहरलाई इन्टेक्ट राख्नका लागि त त्यो पनि एउटा उपाय हो। अब यस्ता कुराहरू पनि हामी खोजिराखेका छौँ। त्यसकारण अबको यो भिजिट 2020लाई फोकस गरेर महानगरले चाहिँ एउटा अभियानात्मक, हरेक दिनलाई अभियानको दिन, हरेक दिनलाई पर्वको दिन मानेर सबै निकायहरूले काम गर्नुपर्छ। हामीसँग यहाँ आजको दिनमा पनि यो अहिले नयाँ संविधानमा पनि स्थानीय तहको पर्याप्त अधिकार आयो भने तापनि हामी कहाँमा आजको दिनमा पनि सहरभित्र डुप्लिकेसनबाट काम गर्नुपर्ने अवस्था छ। तपाईँलाई सिम्पल उदाहरण दिन्छु म। सडक, मैले अर्कालाई दोष दिन खोजेको होइन, सडक विभागको सडकको टेरिटोरी भनेको प्रोपर्टी लाइनदेखि बिचको भाग सबै सडक, त्यहाँको सरसफाइको जिम्मा महानगरपालिका। अब त्यहाँ हेर्नुहोस् है, यहाँ त्यसको त्यो किनारमा काठ लागेर बसेको धुलो सडकको, पेटी सडकको, ग्रिनरी अर्कैको, त्यहाँ पानी हाल्ने महानगरपालिका, कटिङ गरिदिनु पर्ने महानगरपालिकाले, कटिङ गरेर बाटामा फाल्छ उठा महानगरपालिका। यो त एउटा निकायमा कतिवटाको हात पर्ने, अनि दोष लाएर सडकले ब्रुमर चलाइदिएन त्यही भएर बाटो फोहोर भयो मैले भने भयो, नगरपालिका बढार्दै बढार्दैन त्यही भएर सडक फोहोर भयो सडकले भने भयो, यो हुनु हुँदैन।
आफ्नो जिम्मेवारीबाट पन्छिएको कारणले यो अवस्था आयो।
होइन, त्यो डल्ले सडकै महानगरलाई दिनुपर्छ, त्यो सडकै त्यो सबै दोष पनि जिम्मा लिने, दोषी भयो भने सजाय पनि भोग्ने र राम्रो भयो भने स्याबासी पनि लिने। यो दसतिर स्याबासी पनि बाँड्नु हुँदैन, दोष पनि बाँड्नु हुँदैन,
आज हामीले कुराकानी गरिरहँदाखेरि काठमाडौँ जुन अवस्थामा आम नागरिकले सोचेको भन्दा फरक किसिमले देखिएको छ, होइन? हामीले पाहुनालाई स्वागत गर्नको लागि जसरी मरिहत्ती गरेर काम गऱ्यौँ, हाम्रा नागरिकलाई पनि यही अवस्थामा रहने विषयमा जसरी शङ्का गरिरहनु भएको छ, यहाँको भनाइलाई उद्धृत गर्ने हो भने अब शङ्का गर्ने ठाउँ छैन, अब सडक बनेका सडक भत्किँदैनन्,
भत्किँदैन। अहिले तत्काललाई त्यस्तो मैले प्लानिङ थाहा पनि पाएको छुइनँ। अब एनइएको चाहिँ केही तारहरू अन्डरग्राउन्ड गर्ने भनेको पनि होल सडक खन्ने उनीहरूको पनि प्लानिङ छैन। र अब सडक बिगार्दा चाहिँ ती निकायहरूले पनि सोच विचारै गरेर गर्नुपर्छ। मैले अघि भने नि, मान्छेले सहन्छ के को लागि? पानी त लाइफ लाइन हो र कम्प्रोमाइज गरे हो, होइन भने यो सहर दुर्गन्धित बनाउँदा सधैँभरि नागरिक चुप लगाएर बस्छन् भन्ने छैन, होइन।
पाएपछि काम त सकिसक्यो। तर यहाँले यति भनिरहँदाखेरि अब केही दिन पछाडि नै मेलम्ची वा यो वा त्यो संस्थाले सडक खन्यो भने महानगरपालिकाले के गर्छ?
होइन, सडक खन्न कहिल्यै पनि पाइँदैन। मैले अघि भने अब नगरी नहुने रहेछ भने स्वीकृति लिनु पर्यो, कति दिनमा बनिसक्छ त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो, भन्न पर्यो, अनि एउटा चाहिँ एसोरमेन्ट गर्नु पर्यो, त्यति दिनभित्रमा बन्नु पर्यो। दुनियाँमै पानी जस्ता ढल जस्ता कुराहरू त अन्डरग्राउन्डै हुने हो भनेपछि त्यसको त इन टाइम मर्मत र त्यसको चाहिँ त्यो मेकानिजम नमिलाएको कारणले नै यो दोष आइराखेको हो। इन टाइम काम हुन्छ भनेपछि त ठिक छ, त्यो हुनु पर्यो। जस्तै ओभरहेड ब्रिजहरू बनाउँदैछौँ हामी, त्यहाँ पनि नखनिकन त बन्दैन होइन। अब यहाँ फ्लाइओभरका मेट्रो रेलका कुरा छन्, यी सबै माटो नखनी त हुँदैन। अब क्रमशः हामीले माटोलाई सिल गर्दै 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 जाने अवस्था छ हाम्रो महानगरको अभियान चाहिँ। अब बिचबिचमा त्यस्तो भयो भने समयमा सक्नु पर्यो, धुलो बाहिर आउनु भएन। त्यो हिसाबले महानगरसँग समन्वय नगरी नसोधी सहरभित्र काम गर्नु त पाइँदैन नि त। त्यो चाहिँ त्यो एउटा व्यवस्था चाहिँ हामीले मजबुत रूपमा चाहिँ अगाडि बढाउन हामीले खोजेका छौँ।
विगतका अभ्यास हेर्ने हो भने यो भएन, समन्वय भएन, त्यसकारण आम नागरिकहरूले, महानगरवासीहरूले दुःख पाएको अवस्था हो।
होइन, अब सिधा कुरा छ, मेलम्चीले पानी ल्याएँ भन्ला भोलि होइन, अनि धुलो उडेको दोष कसले खाइरहेको छ ल भन्नु त? त्यसको दोष के? त्यो नारा लाउँदाखेरि मेलम्चीलाई लागेको छ, महानगरलाई दोष दिन्छ। सडकले बाटो इन टाइम पिच गरेन होइन, ब्ल्याकटप गरेन भने दोष कसले खाइरहेको छ? सडक विभागको डिजीलाई गाली गरेको काहीँ तपाईँ न्युजमा, काहीँ कतै फेसबुकमा देख्नु भएको छ?
दोष त महानगरपालिका क्षेत्रभित्र महानगर,
महानगरको हो भनेपछि दोष खान्छ भनेपछि उसले स्याबासी खाने कि नखाने काम गर्यो भने, जब राम्रो काम गर्छ तब स्याबासी पनि खानु पऱ्यो नि
तर यतिखेर कुराकानी गर्दा महानगरपालिकाले जस्तो स्याबासी त कसैले पाएको छैन।
होइन। मैले भन्न खोजेको त्यो सडक चाहिँ महानगरकै हुनुपर्छ, महानगरभित्र। यहाँ यो यसरी बाणुन्जेलसम्म यो हाम्रा यस्तै व्यथितिहरू भइरहन्छन्। पेटी बिग्रे पनि महानगरले गाली खानुपर्छ भनेपछि पेटी पनि महानगरले बनाउनु पर्यो। झार पलायो, उम्रियो, झासुस भयो भनेर गाली खानुपर्छ। त्यसो हो भने पनि त्यो ग्रिनरीको काम पनि महानगरले नै गर्नु पर्यो र त्यो क्षमता पनि बनाउनु पर्यो।
स्थानीय सरकारलाई दिएको अधिकार पूर्ण रूपमा स्थानीय तहमै आउनु पर्यो,
सडक नआउन्जेलसम्म स्थानीयमा चाहिँ यो सहरको ब्युटिफिकेसन, सहरलाई इन्टेक्ट राख्ने सन्दर्भमा सडक जबसम्म महानगरमा आउँदैन तबसम्म गाह्रो छ काम गर्नु
तर सङ्घ सरकारले दिन चाहँदैन भन्ने पनि प्रसङ्ग छ।
होइन। महानगर बाहिरका हाइवे सङ्घले राखेको हो नि त। महानगर बाहिरका हाइवे हो खास गरी सङ्घीय सरकारको होइन। महानगर बाहिरको हाइवे त महानगरले माग्दैन नि, तर महानगरभित्र डुप्लिकेसन भयो त यसले ओभरअल अब राम्रोसँग थिङ्क गर्ने मान्छे नेतृत्वमा पुग्यो भने यी कुरा होला नि जस्तो लाग्छ मलाई। किनभने उहाँहरूको पनि धेरै लोड छ, यत्र पहाड मधेसमा होइन डाँडा फोडेर सडक बनाउनु छ, उहाँहरूको काम कति छ कति छ। तर सहरी सडकहरू चाहिँ अरूले हेरेर हुँदैन, महानगरले नै हेर्नुपर्छ। हामी कहाँ सडक मात्रै बनाउने कतिवटा निकाय छन्। बागमती सभ्यता आफ्नै ढङ्गले सडक बनाइराखेका छ, अब सडकको एक्सपर्टिज उनीसँग छैन। सडक विभाग स्वयं सडक बनाउँछ, केबिडिए स्वयं सडक बनाउँछ, महानगरपालिका स्वयं सडक बनाउँछ, कतिवटा निकायले सडक बनाउँछन्। यसो गर्नु हुँदैन।
अब यति कुराकानी गरेर हामी पाहुनालाई बिदाई गरिसकेको अवस्था छ। कतिको असहज महसुस गर्नुभयो यो स्वागतका लागि? महानगरपालिकाले पाएको समस्या कहाँ कहाँनिर चुनौती रहेछन् जसले भविष्यलाई पनि सम्बन्धित सरकार निकायलाई सहज होस्, यहाँले आफ्नो अनुभवमा?
हाम्रो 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 ल्याकिङ चाहिँ कोअर्डिनेसनमै हो। सबै निकायहरू चाहिँ कामै गर्ने संस्थाहरू हुन्, सरकारले तोकेका जिम्मेवारी निर्वाह गर्ने संस्थाहरू पनि छन्, तर यिनीहरूलाई एक ठाउँमा जुटाउने कुरा त्यो भनेको चाहिँ समन्वय हो, कोअर्डिनेसन। यो चाहिँ हाम्रो ल्याकिङ छ पहिलेदेखि नै। र यस्तो बेलामा अब अलिअलि हामी प्रेसरमा काम गर्ने अभ्यास भएको मान्छे पऱ्यौँ, हामीलाई त खासै केही हुँदैन। अब 24 घन्टामा 18 घन्टा मोबाइल बज्दा पनि अथवा त्यो बिचमा पनि मोबाइल बजे पनि त्यसलाई चाहिँ गुड रेस्पोन्स गर्न हामीलाई आउँछ। तर अब कतिपय मान्छेहरूलाई त्यो एउटा प्रेसरमा काम गर्ने अभ्यास नभएको कारणले केही असजिलो मान्नु भयो होला। तर एउटा केही परिवर्तन ल्याउने हो भने अलिअलि प्रेसर अलिअलि सबैलाई दुख्नुपर्छ।
राज्यका सम्बन्धित निकायले चाहेको खण्डमा हामीले चाहेको जस्तो परिवर्तन गर्न सक्छौँ भन्ने कुरा पुष्टि भयो।
होइन, यिनै मान्छेबाट सम्भव छ, यिनै मान्छे यही बजेटबाट सम्भव छ। खालि यो संयोजनको कुरा मात्रै यहाँ नमिले हो, एकदमै सम्भव छ। हेर्नुहोस्, यति यो अहिले यो विदेशीले आएर गरिदिया हो।
तैपनि बिदाको समयमा
अनि दसैँको बिचमा दसैँ मैले पनि दसैँमा चाहिँ घरमा परिवारसँग बसेर खानु त मन थियो होला नि त। काहीँ न काहीँ मान्छेले त्यो त्यागको चाहिँ स्पेस आउँछ क्या, हो त्यो त्याग गर्नु पर्यो, अनि बल्ल देश बन्छ।
योपल्ट त महानगरपालिकालाई धेरै स्याबासी आयो होला, यहाँहरूसँग कुराकानी भयो होला नि त।
नै स्याबासी भन्दा पनि यो हामीले गरिराख्नुपर्ने, यो हाम्रा चाहिँ कर्तव्यभित्र पर्ने विषय हुन् होइन। अब राम्रो कुरा भएपछि स्वाभाविक रूपमा स्याबासी पनि आउँछ।
अब यसलाई चाहिँ म कसरी लिन्छु भने यो एउटा काम गर्ने अभ्यासको क्रममा यो एउटा लर्निङ हो, यो लेसन लर्निङ हो। अब मेरो आफ्नो निजी हिसाबले पनि भन्नुहुन्छ भने मैले अझ पर्फेक्टली काम गर्ने अवसर पनि पाएँ र योबाट मैले धेरै कुरा सिकेँ पनि। अब भोलिका दिनमा यस्ता सेरेमोनियल एक्टिभिटीहरू गर्नु पऱ्यो भने त अझ मेरा क्रियाकलापहरू माझिएर जानेछन्, अझ म चुस्त हुन्छु। आज गरेको मिस्टेक त म अर्कोपल्ट दोहोऱ्याउँदिनँ नि। हो त्यो हिसाबले यस्तोमा सबै मान्छेलाई जुटाएर लिएर जानुपर्छ, जसले गर्दाखेरि मान्छे माझिने, परिष्कृत हुने मौका पाउँछ।
काठमाडौँ महानगरपालिकामा जनप्रतिनिधि आइसके पछाडि जुन एउटा परिकल्पना थियो, सोच थियो, धुलोमुक्त काठमाडौँ, सुन्दर काठमाडौँ बनाउने परिकल्पना, आजको दिनलाई ठ्याक्कै हेर्ने हो भने महानगरपालिकामा निर्वाचित जनप्रतिनिधि आइसकेपछि जनतालाई बोलेको कुरा ठ्याक्कै आज देखिएको छ। अब यसलाई निरन्तरता दिनको लागि सम्बन्धित सरकारवाला निकायले आफ्नो ठाउँमा गर्नुपर्ने ठाउँ छँदैछ। यद्यपि यहाँहरूले त्यस्तो प्लानिङ केही गर्नु भएको छ कि छैन? अब हामी यसलाई निरन्तर संरक्षणका लागि काम गर्छौँ भनेर त्यो योजना बनाइसक्नु भएको छ कि छैन?
अब एउटा कुरो आजको दिनमा सहर हेर्दाखेरि त्यो सहरले नै एउटा लेसन सिकाइरहेको छ, नराम्रो गर्नु हुँदो रहेछ भन्ने कुरा अब पनि के काहीँ लेखेर भित्तामा टाँस्नुपर्छ, किनभने राम्रो छ नि त सबैतिर। जहाँ राम्रो छ तपाईँ त्यहाँ फोहोर फाल्नुहुन्न नि, नराम्रोमा फाल्नुहुन्छ।
तर काठमाडौँको अवस्थामा हेर्नु, यहाँले भनेको अवस्था ठ्याक्कै उल्टो छ नि, जहाँ फोहोर फाल्न हुन्न भनेको छ त्यहीँ ल्याएर फोहोर फालेको अवस्था छ।
होइन, अब त्यो लेखिदिएपछि त पकेटमारलाई पर्स देखाए जस्तो हो। तपाईँ लेखेर राख्नुहुन्छ भनेपछि मेरो पर्स यहाँ छ भनेर देखाइदिए जस्तो हो त्यो। अब त्यो अब म त के भन्छु भने महानगरवासीलाई त्यो ठुल्ठुला अक्षरमा लेखेर सिकाउनु राम्रो हुँदैन, किनभने हाम्रो महानगरवासीहरू नगरवासी पनि होइन, महानगरवासी हो। त्यसरी चाहिँ इन्सल्ट हुने गरी त्यस्तो सूचनाहरू दिनु हुँदैन भन्छु म। त्यो स्वयं विकास गर्नु पऱ्यो कि चेतना। तपाईँलाई एउटा कुरो म स्मरण गराउन चाहन्छु, माइतीघर मण्डलामा हाम्रो तत्कालीन मेयर साहबले त्यहाँ बार लाउने प्लानिङ थियो इन्जिनियरिङ हिसाबले हाम्रो टिमको साथीहरूको, अनि बार चाहिँ लाउने भनेर वरिपरि बार लाउन सुरु गरियो। मेयर साहबले आएर के भन्नुभयो भने हाम्रो महानगरवासीलाई इन्सल्ट गर्ने डिजाइन बनाउने, बार लाएर छेक्ने बाँदर हुन् हाम्रा महानगरवासी, ओपन छोड्नुहोस्, यो ओपनमै आकर्षण पनि हुन्छ, त्यसैमा अभ्यस्त गराउनुपर्छ।
आकर्षक हुन्छ।
कसै कसैले गर्ला, दुईवटा फुल चोरेर लिएर गमला उठाउला, यही महानगरभित्र हुन्छ त्यो गमला, त्यहाँ फुले पनि ठिकै छ। तर बार लगाउनु भनेको चाहिँ छेक्नु हो, छेक्नु भनेको असभ्य छ नि, त्यही भएर छेकेको भन्ने भयो। लुकाएर कति दिन यो सुन्दरता राख्नुहुन्छ, ओपन गर्नुहोस् भन्ने उहाँको जुन थ्योरी छ त्यो हिसाबले हामी सबैले त्यही स्तरको चेतना पनि बनाउनु पर्यो। हामीले राम्रै छ।
आजसम्म सहज छ, राम्रै छ।
अब यहाँ हामी त्यहाँ आन्दोलनको क्रममा जान्छौँ, के के गर्छौँ, आन्दोलन गर्ने ठाउँ पनि सायद सरकारले दिन सकेको छैन होला, खुला मन त्यसरी बिग्रेको छ। तर त्यस्तो ग्रिनरीमा त्यो आन्दोलन सान्दोलन यस्तो चाहिँ गर्नु हुँदैन। हेर्नुहोस्, सरकारले कतिपल्ट प्रतिबन्ध लगायो त्यो
गुठी विधेयकले त एउटा फेरि नमुना बनाएर देखाइदियो नि, होइन? गुठी विधेयकको आन्दोलनले जुन माइतीघर मण्डलामा आन्दोलन भयो, सहज रूपमा सरसफाइदेखि आन्दोलन गर्ने आन्दोलनकारीहरूले पनि आफ्नो आन्दोलन अथवा माग राखिसकेपछि त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने कुरालाई ध्यान दियो भने त सम्भव रहेछ नि त।
होइन। अब ग्रिनरी गरेको ठाउँमा मान्छे भेला जम्मा हुने, कुल्चिने मार्ने गर्ने कुरा त जो कोहीले गरेको पनि राम्रो होइन। भरे सफाइ गर्नु एउटा कुरा हो, तर जहाँ ग्रिनरी फुल फुल्छ त्यहाँ चाहिँ मास लेभलमा मान्छे गएर खोज्ने कुरा त कदाचित राम्रो हुँदै होइन।
गुठी विधेयकमा त्यो भएन।
त्यो त हामीले हेर्न पर्यो, सुन्दरता भनेको हेर्नलाई हो, गएर त्यहाँ चाहिँ गिजल्नलाई होइन नि, त्यहाँ गएर चाहिँ बिरुवा मार्नलाई होइन नि, हेर्ने सरर घुम्दाखेरि आज कति राम्रो सुन्दर छ। अब हिजो बेलुका पनि मान्छे त्यहाँ चाहिँ भित्र छिर्न खोजेको प्रयत्न गरेको, भित्र छिरेको, सेल्फी खिचेको पनि देखेको थिएँ मैले। त्यही भएर हामीले तिनकुनेमा सेल्फीको लागि हामीले आह्वानै गरेका छौँ, तर ग्रिनरी कुल्चिन पाइँदैन भनेर हामीले नोटिस राखेका छौँ। अर्को नम्बर कुरा, हामीले त्यहाँ नोटिस बोर्डमा काठमाडौँ महानगरपालिका पनि लेखेका छैनौँ, किन हाम्रो महानगरवासी चाहिँ कसैले अराउनु पर्ने होइन, महानगरपालिकाले अराएर अनि नगरवासीले मान्ने भन्ने होइन, त्यो स्वयं त्यो नागरिकको पनि सूचना हो। यसो गरौँ उसो गरौँ मात्रै लेखेका छौँ हामीले, त्यो उसैको पनि सूचना, त्यहाँ जो मान्छे भिजिटर त्यहाँ पुग्छ त्यो उसैको सूचना हो, मानव उसैले राखिदिएको सूचना हो।
आम नागरिक आफूले पनि यो मेरो नगरपालिका हो,
त्यो ढङ्गले त्यसलाई ओन गरौँ भन्ने हिसाबले त्यहाँ कोही अराउने संस्थाको नाम पनि छैन। त्यो अहिले नयाँ ढङ्गले हामीले अगाडि बढ्न खोजेको।
त्यो हाम्रो पनि सम्पत्ति हो, हामीले पनि संरक्षण गर्नुपर्छ भने आम महानगरवासीले
त्यहाँ जो कोही पुगोस् त्यो नोटिस उहाँकै हो भनेपछि त्यो प्रोपर्टी पनि उहाँको हो। त्यसरी चाहिँ एउटा भावना जागोस् भन्ने हिसाबले त्यो गरिएको हो। अब हामी कति सफल हुन्छौँ त्यो त क्रमशः हेर्दै जानु। तर म फेरि पनि भन्छु, नेपाली वर्ल्डमा सबैभन्दा बढी आज्ञाकारी जाति हो नेपाली। अरू यत्तिको आज्ञाकारी र इमान्दार मान्छे तपाईँ वर्ल्डमा कहीँ पनि खोज्न पाउनुहुन्न।
यति ज्ञानी हुँदा हुँदै पनि हाम्रो सहर बेला बेलामा कुरूप भइदिन्छ।
समुद्र पारीको ब्रिटिसले हाम्रो चाहिँ इमानलाई पत्याएर आजको दिनमा पनि सेनामा लान्छ। सिङ्गापुरले तपाईँको सिङ्गापुरको एउटा लिक्वान त्यहाँको पहिलाको चाहिँ पिएमले एउटा किताब लेख्दाखेरि 1000 ठाउँमा गोर्खालीको नाम लेख्छ।
हामी त्यति सज्जन छौँ।
हाम्रो इमान्दारिताको चाहिँ बयान गरिएको छ त्यहाँ। म समुद्र पारीको मान्छे, हामीले त हामीलाई नचिने, हामीले आफैलाई नचिने हो, आफ्नो चाहिँ नै कस्तुरीको बिँडा थाहा नपाए, बस आफ्नो आफ्नो बासना आफ्नै कहाँबाट आयो भने थाहा नपाएर घुमेर भौतारिया जस्तो हो।
मृग दौडे जस्तै भयो, हामी दौडिरहेछौँ,
हामीभित्र धेरै सम्भावनाहरू छन्।
मृग दौडाइमा हामी भयौँ, त्यसकारण हामीले सोचे अनुरूप उपलब्धि हासिल गर्न सकेन भन्दा ठिक हुन्छ।
होइन, अब यो यस्तो स्टेज क्रस नगरेर कोही पनि विकसित देशहरू विकसित भएका होइनन्। त्यहाँका जनताले पनि यो यस्तो सिचुएसन झेलेकै हुन्। तर हरेक सिचुएसन झेल्दाखेरि हामीले चाहिँ के भनेदेखि अब के गर्ने भन्ने कुराको गन्तव्य त्यो लेसन लिन्छन् क्या। हो, हामी कहाँ लेसन लिने कुरामा चाहिँ अलि हाम्रो कमजोरी छ।
अब पछाडिको हाम्रो बाटो के हो भन्ने नसोचिकन हामी हिँड्यौँ, त्यसकारण यो भयो।
प्लान वेमा काम गरेर समयमा काम सक्ने, होइन, समय तोकेको समयभन्दा पहिल्यै सक्ने, अर्ली काम सकेर बस्ने, हात धोएर होइन, एउटा स्याबासी पनि लिने। अहिले जस्तै नेपाल सरकारले ठेक्का टेन्डर गर्दाखेरि अर्ली काम सक्नेलाई पुरस्कार दिन्छ नि, अनि त्यो पुरस्कारको किन गरेको भन्दा त्यो मोटिभेसन फ्याक्टर हो नि त। चाँडै काम सकियोस्, इन टाइम काम सकियोस्, सेड्युलमा सकियोस् भन्ने हो नि। अहिले धेरै बिल्डिङ कन्स्ट्रक्सनमा चाहिँ अहिले त्यो त्यस्तो पनि प्र्याक्टिस नेपालमा सफल देखिएको छ। बिल्डिङ कन्स्ट्रक्सनमा अर्ली काम सकिने, तर रोडको चाहिँ काममा चाहिँ नसकिने। किन भन्दाखेरि रोडमा डिस्टर्ब गर्ने फ्याक्टर्सहरू यति धेरै हुने रहेछन्, आम मान्छेको चाहिँ सरकारको विषय भयो, त्यसले गर्दा इन टाइम सकिँदैन।
छन्।
अब हामीले जुनसुकै काम भए पनि समयमा सक्ने अथवा समयभन्दा अगाडि सक्ने अभ्यासमा गयौँ भने त धेरै बेर लाग्दैन नि।
हाम्रो यो पुष्टि गर्ने ठाउँ पनि देखिसकेको छ। यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि यो एकदम व्यस्त समयमा यसरी चाहिँ समय उपलब्ध गराएर हाम्रा कुरा राख्ने अवसर दिनुभएकोमा यहाँलाई मुरी मुरी धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ अहिले काठमाडौँ सहर सुन्दर बनाउने अभियानमा काठमाडौँ महानगरपालिकाले जुन भूमिका खेलेको छ र यसलाई निरन्तरता दिनको लागि तपाईँ हामी सबैको कर्तव्य हो, तपाईँ हाम्रै सम्पत्ति हो। संरक्षण गर्न आम नागरिक जागरुक हुन सक्यो भने हामी यो अहिले देखिएको काठमाडौँलाई निरन्तर यही अवस्थामा राख्न सक्छौँ भन्ने विषयमा चर्चा गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।